कतिको करुङ भएछ त, कतिको करुङ भएछ त भारी।
म त कम्पिटिसन गर्नु भन्दा
जुगाहरू त पसेन नि,
कुखुरा त खै हेरेको छैन।
मलाई चाहिँ दुई तिन दुईटाले खाएछ। बिजोक छ हौ, बिजोक छ। चारो पनि सकिसक्यो, सबै काटेर चिल्दै रहेछ तलतिर। अनि आमामा बाटो त सबै अप्ठ्यारो पहिरोले लडेको रहेछ। स्नेकहरूदेखि पनि अलिक सतर्क रहनुपर्छ है।
अन्धाले त फेरि खिचिक खिचिक गर्दै
मुस्किल भयो नि। जङ्गलमा आइपुग्यो, अब हामी कहाँ खोज्ने भनेर कन्फ्युज भइरहेको छौँ। साँचेको लागि चारो होइन त,
चारो डेलिभरी चारो।
कटिङ गर्नु थालिसकेको छ पकाउनुको लागि।
हजुर
अमिलो छ।
बिउ त दामी रहेछ। यहाँ चाहिँ अस्ति आएको
हेलो नमस्ते everyone, welcome back to my YouTube channel. तपाईँहरूलाई फेरि पनि न्यू डे न्यू ब्लगमा हार्दिक स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशा साथ फेरि पनि हजुरहरूमा न्यू डे न्यू ब्लग लिएर उपस्थित भइसकेको छु। र आज चाहिँ फेरि पनि हामी आज जङ्गलतिर जाँदैछौँ चारो खोज्नका लागि। गाउँले जीवन यस्तै हो, घाँस दाउरा चारो गरिराख्नुपर्छ। अनि अब फेरि आज चाहिँ हामी तिनजना जाँदैछौँ, रन्जित, म, जुन तिनजना जाँदैछौँ जङ्गलतिर। हाम्रो चारो खोज्ने ठाउँ चाहिँ त्यही हाम्रो अस्ति गएकै ठाउँतिर नै हो। लगभग यहाँदेखि कति भन्नु, लगभग हाम्रोदेखि घरदेखि 30-40 मिनट जतिको डिस्टान्समा पर्छ। अनि त्यहाँ अब हामी जाँदैछौँ जङ्गलतिर। अहिलेको मौसमको कुरा गर्नुपर्दा यस्तो छ, अहिले एकदमै घरिघरि घाम लागिरहेछ, घरिघरि बादलले छेक्दैछ है, यस्तो छ मौसम चाहिँ। अनि जङ्गलमा आइपुग्यो, अब हामी कहाँ खोज्ने भनेर कन्फ्युज भइरहेछौँ।
भाउजू चाहिँ एक नम्बरको खतरा हुनुहुन्छ। भाउजूले चाहिँ मन त यहाँ कता
कता काट्नु गयो भन्दा
के अरे
ऊ यता माथि जाऊँ त
माथितिर त छैन कान्छा, यता जानुपर्छ, यो खोल्चा खोल्चा निस्किरहेछ।
छैन। चारो पनि अब सकिसक्यो,
कि अँधेरो जाने
अँध्यारो त नजाने
धेरै टाढो छ, जुगाले माथि छ।
फेरि अँधेरीमा त फेरि जाम जाने हो।
छ, घाम
छ हौ झन् कति छ
अलिअलि चाहिँ जाने
त्यो पनि नजाने
यति हो।
त्यो मूल पानीमा जान्छ
अँधेर।
त्यहाँ पनि
कहाँ मुल पानी
उयोबाट त 10 बजीदेखि अलिक परतिर
यो पर।
नजाने।
जङ्गलमा चाहिँ आइपुग्यो हामी, चारो खोज्ने स्थानमा चाहिँ आइपुग्यो, तर चारो खासै देखिएको छैन।
सेन हालेर आउनुभयो कि के हो भाउजू?
हामीले चारो खोज्नुपर्ने यता हो, यो तलतिर हो यता।
सेन हालेर आउनुभयो कि के हो तपाईँले?
कुन तपाईँले लगाउनु भएको नि?
के तात्नु हुँदैछ?
यसलाई तातेको चाहिँ सेन जस्तो लाग्दो रहेछ। यसले पनि हँसाउँछ। ल छिटो नि छिटो,
यसलाई त मलाई अस्ति नै टिकटक बनाउनु।
यता मासतिर छ होला हौ बरु, यो मासतिर
कता हो? यतापट्टि त हुँदैन हजुर त नि रन्जित,
खै म त त्यसलाई गएकै छुइनँ।
हो र।
घाँसै घाँसमा।
यो तलतिर झर्नु त नि अब
यो काटेर यता निस्किने के
खासै खोइ देख्दै छुइनँ म। यसले चरा मारेर आज फेरि खपिन सक्नेछ।
अलिक गोली राम्रो भएको भएदेखि चाहिँ ढल्छ।
ढल चाहिँ कति मिस्टेक हानेको हानेको छ यसले।
सुरु सुरुमा यस्तो हो नि त, हात बग्दैन नि त मेरो।
ए हो, नयाँ ग्याटी छ है। अनि तिमी त यहाँ भेट्यौ, हामी चाहिँ कहाँ काट्नु अब?
आउनु न यता पाइनुहुन्छ त।
बिजोक छ हौ, बिजोक छ। चारो पनि सकिसक्यो, सबै काटेर चिल्दै रहेछ तलतिर। अनि
चारो त चिल्लै
बिजोक भयो है, बिजोक भयो।
ला।
चारो पाउनु पनि, चारो पाउनु बिजोक छ।
मेरो सानो डोको छ, भरिहाल्छ एकैछिनमा, नखाइरहने हो।
त्यस्तो आमा नखाइ लाने त पनि चलाक पो रहेछ त। ए चारै मैले देख्दै सानो सानोहरू मात्रै छ।
यसो त फेरि अन्धा
ए स्नेकहरूदेखि पनि अलिक सतर्क रहनुपर्छ है।
अन्धाले त फेरि खिचिक खिचिक गर्दै अन्धा।
ल दुईजना चाहिँ काट्न सुरुवात गरिसकेको छ।
अस्ति मलाई त्यो खेतमा त्यसमा धसिराले डाम दिएर
अनि अब म पनि सुरु गर्छु चारो काट्नु। म त खासै धेरै ल
त्यो रातले भन्ने गीत गाउँछ पहिलेको मान्छेहरू।
हो र, त्यस्तो गीत आउने हो। खोइ चारै छैन, चारै छैन, म के गरी काट्ने हो भने आमामा हो।
जाम भाउजू अझै।
नजाने अँध्यारो त, अँध्यारो पुग्दा त यहीँ आधी डोको हुन्छ। उहाँदेखि हिँड्दाखेरि यहीँ पुग्छ भारी।
हजुर
हो अँधेरो जानुभन्दा चाहिँ
उहाँ भेटिन्छ।
म त फेरि गएपछि ग्याप ग्याप हो नि त उगाए जस्तै
त्यस्तो हो।
पनि हुँदैन है अहिले त पहिला जस्तो।
ल अब यहाँ म पनि अब सुरु गर्ने हो।
खतरा हुन्छ नि दाजु कलेजको बारेमा त। आमामामा म त डुबेको।
हँसिया बोकेर हँसिया पनि निक्लिने हो त, नकाइ भन्दैछ कि हो मलाई त होइन, निस्किँदैन त।
कुन चाहिँ?
तपाईँ
ल साथीहरू, अहिले हामी चाहिँ अलैँची घारीभित्र छौँ है, अलैँची बगानभित्र चारो काटिरहेको छौँ। यता फेरि जुगाहरू पनि एकदमै, जुगाहरू पनि हेर्दै गर्नुपर्ने हुन्छ, जुगाहरूले फेरि बिताउँछ सब।
म आज दुश्मन लाग्यो दाजु, मलाई दुश्मन लागेको छ आज।
Why? Why?
अनि यस्तो चराइ छैन
मलाई पनि हेल्प गर है,
हजुर।
मलाई पनि हेल्प गरौँ है।
हेल्प मी, हेल्प मी भन्नु न। म
ए रन्जित भाइले भारी पुऱ्याइस्
आज डोको भयो होला,
आइदिएको
भरि नै आएको छ।
भरि नाटेछ है। अलैँची पनि फल्नु थालिसकेको छ। ल अलैँची पनि दामी दामी भइसकेको रहेछ है।
घरिघरि के हो यो
ल
म हो
यस्तो सानो सानो सिला गर्नु पर्दैछ, गाह्रो पो भयो त भनेर चारो पुऱ्याउनै अब त।
प्रकृतिले नै यत्रो यत्रो दिएको होइन भाउजू।
ओ देवर भाइ हो देवर बाबु मात्रै त्यसरी यत्रो त उसले छोप्यो।
माथि त खत छिटो काट्नु रहेछ।
टुप्पी टुप्पी होइन फेरि नआएर एक एकवटा भएछ।
म त कम्पिटिसन गर्नु भन्दा तिमीहरू जस्तो त म त
ओइ टुप्पी टुप्पी होइन कि?
अनि काटिरहेको छु त हौ।
ल फेद फेद। ए दाजुले त
सुँगुरको चारो कुन तरिकाले काट्नुपर्छ भन्ने मलाई नसिकाऊ,
आच्छा
सुँगुरको मासु कुन तरिकाले खानुपर्छ भनेर मलाई नसिकाऊ त्यो मैले।
कुन कमेरा दिँदैछ हेर्दा त यहाँदेखि।
तल तल जान म उँभो उँभो खास।
सुँगुरको चारो कुन तरिकाले पकाउनुपर्छ, कुन तरिकाले दिनुपर्छ भनेर नसिकाऊ।
यहाँ अघि म आएर काट्नु थाल्नु सक्दैछु, मेरो भाइ पछि यहीँ। मैले एक कुटी काटेँ उनीहरू त हेर।
स्पिड चाहिँ यतिसम्म हुन्छ ल, टक्क खाली हानिदिन्छु म।
हजुर हजुर, ए म पनि हान्नु पर्यो।
हात चाहिँ नकाट्नु है।
स्पिड त म पनि हान्छु नि। खुइ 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 भने चाहिँ सबै लतारियो।
मजाले त के राम्रोसँग गर्नुहोस्, माकुराको जालले पो
माकुराको जाल हजुर। म तपाईँको ठुल्ठुलो खोज्नु नि। ए बलाको बाटै
उहाँ पुगेको मान्छे फेरि आइपुग्यो भन्दै।
तपाईँहरू काट्नु काट्नु, मेरो त सानो छ डोको।
चरा कराउँदैछ है रन्जितको सिकार
यसलाई म अहिले गएर तारेर खान्छु जिउँदै। सुरुमा खानेकुरा भने मर्दैन हौ दाजु।
हो र।
झोलामा मान्छे चाहिँ भित्रै।
छ यता पनि चारो
अब चाहिँ म चाहिँ ढोका बन्दै गरिदिनु पर्यो।
खै त, मासतिर जाऊँ न, मासतिर।
एकछिन एकछिन ढाँटो चराले हेपो आएपछि ढुक्कुर आयो भने मात्रै हान्छु।
यस्तो छ हालत। लु जाउँ त,
झन् छिटो त आफूले फकाउँछ।
बाटो नछेकिन, बाटो नछेक, मै भारी परिसक्छ तैँले।
एकछिन एकछिन एकछिन, तपाईँ पनि उस्तै म पनि उस्तै।
ढुक्क भयो अब। आमामा बाटो त सबै अप्ठ्यारो पहिरोले लडेको रहेछ। छ यहाँनिर
सक्यो।
तपाईँ ढिलो आउनुभयो।
भाउजू त
उता चम्पा थियो, कहाँबाट जाने?
बाटै छैन अनि
ए मलाई बाटो त चाहिँदैन जान्छ
डराछ नि।
नगऱ्यो भने जान्छ
छिर्नु सकिन्छ त्यहाँबाट?
उता जा। ए
ल है बिस्तारै म यता
त्यताबाट जाने?
म त आमामा।
बित्थामा झरेँ म त
यहाँबाट बाटो बनाएको छ नि मैले।
हामी त
फाइनल्ली हाम्रो चाहिँ भारी पुगेको छ। यो चाहिँ मेरो भारी, बल्ल तल्ल पुऱ्यायो ठुलो ठुलो। रन्जित भाइ भारी पुग्यो?
हाम्रो अलिअलि
हामीले सघाएर नि रन्जित।
कसले सघायो? मैले आफै पुऱ्याएको खुद। के प्रमाण छ तिमीसँग तिम्रो सघायो भनेर? तिम्रो आफ्नो चाहिँ त्यति छ, अलिकति छ अनि मरलाई।
राम राम रन्जित, हेर्नु त धर्म गर्नुहुन्न रहेछ अरूलाई।
अब ल यहाँबाट हामी अब फर्किन्छौँ है त। हामी चाहिँ यहाँ यत्रो अलैँची बगानभित्र यहाँ चारो सुँगुरलाई काटिरहेको थियौँ। के गर्नु, कतिको गरुङ भएछ त? कतिको गरुङ भएछ त भारी?
गरौँ गरौँ छ।
गरुङै छ। जुगाहरू त पसेन नि।
जुका त खोइ हेरेको छैन।
मलाई चाहिँ दुई तिन दुईवटाले खाएछ रहेछ। ल त नि छु,
ऊ त पनि छ जस्तो छ होइन?
कहाँ? यहाँ माथि पो पुगेको अनि।
खान्छै खान्छ जुगाले त।
हाम्रो त छैन
यहाँ पनि।
ल त जुगा हेर हेर है, रन्जितको पनि हेर
हाम्रो त छैन।
छैन।
मसँग हाम्रोसँग त जुकान डर छ नि त, गेटी गयो
तँसँग त चराहरू पनि सबै डराले है, देखै पर्दैन नि जुगाहरू। ल जाउँ।
खाइदिन्छ मात्र होइन
ए भगवान्, डोको भरिएर पोखिसक्यो।
अब यहाँ परतिर गएर निगुरो खोज्नुपर्ने हुन्छ।
रन्जित डोको बोकेर भरिएर पोखिसक्यो, काटेर काटेर हुनुहुन्छ।
ए लु नकाट्नै भयो पुग्छ लु। कति साह्रो लोभ गरेको हौ त।
हेलो
हामी चाहिँ घर जाँदैछौँ। आज त गरौँ गरौँ जस्तो लाग्यो त म त। धारी धारी त
गरौँ त, मेरो त यति सानो त गर्नु
पानी चुहुँदैछ अनि अलिक उभाने ठाउँमा खोल्सामा काटेर होला हौ यस्तो भएको।
भन्ने ठाउँमा होइन, शीतमा
ए शीत, अलिक शीतमा शीतमा काटेर चाहिँ पानी चुहुँदैछ अनि
खोल्सातिर काट्यो नि त, त्यही भएर गरौँ भयो।
अब बिस्तारै हामी घर जान्छौँ।
ल खेत हेर्नु न, खेत।
ए बाजे खेततिर हिँड्नुभयो?
ए घाँस ल्याउनु, घाँस ल्याउनु ल बाजे।
हजुर हजुर, घाँस पनि छ, दाउरा पनि छ। मेरो त खेतमा खेत हेर्दै।
ए
ए अहिले चाहिँ हामी ठ्याक्कै घरमा आइपुग्यो बल्ल तल्ल। अनि रन्जित भाइले यहाँ आराम गरिरहेछ। कति गल्यो गल्यो है।
गऱ्यो।
ल अब चाहिँ हामी यहाँ घरमा आइपुग्यो, मरेर मरेर आइपुग्यो। अनि अब हामी खाजा अब चटपटे बनाएर खान्छौँ है। चटपटे बनाएर अहिले खाजा खाएर फेरि यहाँ अरू अरू काम पनि छ। अनि फेरि यहाँ म बाँदर हेर्नु जानुपर्ने हुन्छ एकचोटि फेरि बारीतिर आयो आयो भनेर। अनि खाजा अब हामी पहिला सर्वप्रथम चाहिँ खाजा खान्छौँ। यहाँ चटपटेको लागि तयारी गर्दैछ। खोर्सानी आलु टिप्दै कहिले बोटबाट?
हरियो ठिक हुन्छ नि।
अरू त्यहाँ पनि थैला थियो त नि, यहाँ त रातो
कहाँ त्यो रातो भन्दा हरियो ठिक हुन्छ। भुटा नि आजदेखि सकियो
सक्यो भुजा आजदेखि।
सकियो। अजिना भिजाएर हाल्नु।
हाम्रो यहाँ खाजा चाहिँ तयारी हुँदैछ। चटपटे के गर्नु, अलिक सामान अपुरो भयो है, भुजा मोलेर खाएको।
यस्तै त ठिक त नि, त्यो के के लगाएको फेरि राम्रै हुन्छ स्वास्थ्यको लागि।
सबै अर्ग्यानिक होइन त।
सादा।
हाम्रो यहाँ खाजा तयारी भइसक्यो। ल गिलास झिक त। यहाँ चाहिँ हामी चिसोसँग खानुपर्ने हुन्छ। रन्जित भाइ चिसो रेडी बनाऊ। ल यस्तो यस्तो घाम चर्किरहेको छ नि अहिले, अघि घाम लागिरहेको थियो, अहिले यस्तो छ हालत, घाम लागिरहेको छ। ए अहिले छिनमै घाम छिनमै पानी, के गर्नु फेरि यस्तो छैन। यताले बाहिर शीतलमा खानुपर्छ, शीतलमा बाहिर यहाँनिर बसेर टक्कसँग खाने शीतलमा। घाम पनि के साह्रो लागेको भने आमामा, खप्पिनै नसक्नु छ त घाम त। मुस्किरहेको नि खानु पाएँ भनेर।
मलाई चाहिँ यत्रो
खाइसक्नु हौ त्यति त्यत्रो काम गरिस्। यो पानी पलाउँछ मुखमा।
बुझ्यो उसको क्या
के भन्छ?
चटपटे चिसो यस्तो गर्मी मौसम खानु त स्वाद हुन्छ यार। झन् भाइ कस्तो लाग्यो?
मिठो मिठो।
ताइजा छ? जुन कस्तो लाग्यो?
मिठो छ।
मिठो छ है? मेरो बुढियाले बनाएको मिठो हुँदैन त है।
त्यही त।
यस्तो स्विट घाम यस्तो खतरा लागिरहेको, घाम यस्तो छ, यस्तो घाम लागिरहेको बेलामा त है आहा यस्तो त है। हाई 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 आनन्द फिल भयो। खाजा पनि खाइसक्यो अनि खाजा खाएर सबै तयारी, फेरि घाँस काट्न जानुपर्ने भयो माथि बाँदर हेर्दै मास्टर बारीमा। अनि रन्जित भाइ पनि घर पुगेर आइसक्यो। अनि र दुइटा बोक्दा छिटो हुन्छ, मलाई पनि यसले घाँस काट्नु हेल्प गर्छ कि।
ए
ल हुन्छ। अनि यहाँ जुन चाहिँ च्वाचेको लागि चारो होइन त,
चारो लेरी चारो।
कटिङ गर्नु थालिसकेको छ, पकाउनुको लागि रेडी। ल म गएँ त, डोको बोकेर घाँस काट्दै गर्दै। ल अब चाहिँ हामी यहाँ बारीमा आइसक्यो रन्जित भाइ र म। अब यहाँ घाँस काट्नुपर्ने हुन्छ, तर झर्ने बाटो छैन। ल ल यहाँ चाहिँ अब यहाँ चाहिँ अङ्गुरहरू पनि छ है। ल को कसलाई अङ्गुर मनपर्छ ल, भर्खर पाक्दो रहेछ, खाएर जानुपर्छ कि रन्जित भाइ?
गाई छ है।
आमामा माथि त कति के साह्रो पाकेको ऊ माथि। ल आमामामामामा केले खाँदो पनि रहेछ यार,
होइन, सबै कुहिसकेको छ पाकेर। हेर्न, यस्तै यस्तै छ खाएको त।
यो त तँ आएर खाँदैछस् हौ?
हाम्रोमा छ।
ल अङ्गुर यहाँ पाक्नु थालिसकेको छ, मासतिर मासतिर पाकेको रहेछ, यहाँ पनि पाकेको छ। ल आमामामा ल अब चाहिँ हामी एकछिन अङ्गुर खान्छौँ है। यहाँनिर अङ्गुर
दामी आएछ यार भ्यू त आमामा। हजुर,
अमिलो छ।
भ्यू त दामी आएछ। यहाँ चाहिँ अस्ति आएको हुन्थ्यो क्या ढुकुर हामी।
ल ल लाग्छ फेरि अलिक बिस्तारै छ।
तपाईँहरूको आशीर्वाद लागोस् भन्दै।
ऊ माथितिर रहेछ, ऊ माथि माथि छ नि, ऊ यतातिर जान, ऊ माथितिर।
आज त डर हुन्छ नि त, आज त डरै हुन्छ।
ल लाग्छ फेरि। अनि
सुतेको आयो पनि।
ल यहाँ अङ्गुर एकछिन हामी खाएर चाहिँ हामी घाँस काट्न सुरु गर्छु है त। अङ्गुर पनि खाइसक्यो टन्न।
अमिलो रहेछ, अमिलो अमिलो रहेछ, अमिलो भए पनि खाइयो। अनि र अब हामी यहाँ घाँस काट्छौँ। घाँस यहाँनिर यतै हो काट्नु पनि, यतै काटेर जाने हो। यता अलिक सजिलो सजिलोमै मकैबारीभित्र पस्न अलिकति झ्याउनै हुन्छ नि त, त्यही भएर अलिक पाखा पाखै काट्ने। अनि र कोदोको बिहार चाहिँ यता छ अगाडि।
मकै खतरा भएछ त मकै।
अहिले चाहिँ यहाँ घाँस काटेर घरमा आइपुग्यो। अनि र अहिले चाहिँ बेलुकाको 5 5:30 जति भयो होला। अनि अब म चाहिँ अब यहाँ अलिक हल्का फेरि अरू कामहरू पनि छ। अनि आजलाई चाहिँ मेरो भिडियो यहीँनिर इन्ड गर्न चाहन्छु, किनकि भिडियो आजको लामो भइसक्यो। त्यसै कारणले गर्दाखेरि आजलाई चाहिँ मेरो भिडियो यहीँनिर इन्ड गर्न चाहन्छु। र तपाईँहरूलाई यस्तै गाउँले पाराको भ्लगहरू हेर्नु मनपर्छ भने मेरो च्यानललाई like, comment, share and subscribe गरेर जोडिनु होला भन्दै आजको लागि बाई बाई।